हुन्छन्। नेपालको बजेट प्रणाली के छ है, त्यस्तो सवालमा आजको हजुरको अनि अस्ति 25 कोमा कति मिल्यो भने अनि त्यो कुराहरू हामीले पढ्छौँ साथीहरू है। आज बजेट सम्बन्धी अनि बजेट प्रणालीका समस्या के छन्, बजेट चक्र के हो र बजेट प्रणालीमा रहेका समस्या समाधान गर्न के गर्नुपर्छ भन्ने कुराहरू पढ्छौँ साथीहरू है। आजको सेसनमा हामीले त्यस सम्बन्धी चर्चा गर्ने प्रयास गर्नेछौँ। ल, तपाईँहरूलाई थाहा छ बजेट भन्छ, देखिन्छ नि, देखिन्छ। ल ल, आज र भोलि म्याथ क्लास होइन, आज र भोलि रिटर्न पेपर पढ्छौँ, तपाईँहरूले सुन्ने प्रयास गर्नुहोस् है। आज र भोलि म्याथ क्लास छैन। ल, अब यस्तो क्वेसन जस्तै मान्नुहोस् कि हजुरको बजेट भनेको बजेटको अवधारणा उल्लेख गर्दै हजुरको बजेटका विशेषता लेख्नुहोस् भनेर प्रश्न आयो, बुझ्नु नि। अब कसरी लेख्ने, अवधारणामा के के लेख्ने भन्ने कुराहरू मैले सिकाउँछु, कस्तो फर्मेटमा लेख्ने, कसरी लेख्दा धेरै मार्क्स आउँछ, कति पेज लेख्ने भन्ने कुराहरू सुनाउँछु। अस्ति पनि भनेको थिएँ साथीहरू तपाईँहरूलाई, कतिपय ओरिएन्टेसनमा हुनुहुन्थ्यो हुनुहुन्थेन। हजुरको 5 मार्क्सको क्वेसन आयो भने 1.25 पेज लेख्ने, 1 पेज र अलिकति आधा लेख्ने, र 10 मार्क्सको क्वेसन आयो भने 2.5 पेज लेख्ने, 2.5 पेज, 2 पेज र आधा पेज लेख्ने है। त्यो गऱ्यो भने त्यसलाई स्ट्यान्डर्ड लेखाइ भन्छ। र तपाईँहरूको लेखाइमा मात्र नम्बर हुँदैन, कन्टेन्ट लेखेर मात्र हुँदैन, तपाईँहरूको के हुन्छ त्यसमा लेखाइ सँगसँगै हजुरको अक्षर राम्रो हुनुपर्छ, ह्रस्व दीर्घहरू ख्याल गर्नुपर्छ र सफा हुनुपर्छ, प्रेजेन्टेसनको स्किल सफा हुनुपर्छ। अनि क्रिटिकल एनालाइसिस भन्छ, तपाईँले हरेक प्रश्नको समालोचनात्मक विश्लेषण गर्नुपर्छ, बुझ्नुभयो नि है। लास्टमा निष्कर्ष लेख्नुपर्छ, निष्कर्षको लागि नम्बर हुन्छ, 5 नम्बरको होस् 10 नम्बरको होस्, निष्कर्ष लेख्नु पर्यो। अनि शुद्ध शुद्धि ह्रस्व दीर्घहरू मिलाउनु पर्यो। अनि हजुरको त्यसपछि कन्टेन्ट राम्रो लेख्नु पर्यो। अनि तपाईँको प्रेजेन्टेसन प्रस्तुति शैली राम्रो हुनु पर्यो। त्यति 4-5 भागमा तपाईँको मार्क्स डिभाइड गरेर हुन्छ, त्यति भयो भने मात्रै तपाईँहरूको राम्रो मार्क्स आउँछ है। त्यसरी गर्नु पर्यो। र लेख्दाखेरि सकेसम्म के गर्नुहोस्, तपाईँहरूले कापी मोडेर नलेख्नुहोस्, कापीलाई वरिपरिबाट के गर्ने, बोर्डर गरिदिने है, बोर्डर गरिदिने अनि बोर्डर गरेर बिचमा लेख्ने, बुझ्नु नि है। यसरी 4वटा स्क्वायर सिट बनाएर लेख्ने बानीको विकास गर्नुहोस्। यो गरियो भने के हुन्छ, कपी राम्रो देखिन्छ, अरूको भन्दा तपाईँको फरक देखिन्छ, बुझ्नु नि है, फरक देखिन्छ। त्यो कुराहरू तपाईँहरूले एकदमै ख्याल गर्नुहोस् है। मैले लेखेर मात्रै आउँदैन कि रसो दीर्घ शुद्ध शुद्धि ठिक हुनुपर्छ, रसो दीर्घ मिल्नुपर्छ, अक्षर राम्रो गर्नुपर्छ, मेरो प्रस्तुति राम्रो गर्नुपर्छ। पेनले नै यस्तो गर्नु, पेन्सिल युज गर्न पाउँदैन है, इक्जाममा पेन्सिल युज गर्नु पाउँदैन, पेनले नै हजुरको यस्तो गराउनु पर्ने हुन्छ है। शुद्ध शुद्धि हेरिन्छ, अक्षर हेरिन्छ, प्रस्तुतिको शैली हेरिन्छ, अनि कन्टेन्ट हेरिन्छ, अनि लास्टमा निष्कर्ष हेरिन्छ। 5वटा कुरामा तपाईँहरूको आधारित भएर नम्बर दिने, बुझ्नु नि है। 5 मार्क्सको क्वेसन होस्, 10 मार्क्सको क्वेसन होस् है। अब बजेटको अवधारणा लेख्दै बजेटका विशेषता लेख भन्ला, बुझ्नु नि है। के लेख्नुहुन्छ बजेटको अवधारणा लेख्दै मूल यसको महत्त्व लेख, बजेटको अवधारणा लेख्दै यसले मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा कसरी सहयोग पुर्याउँछ लेख, अथवा बजेटको अवधारणा लेख्दै यसको महत्त्व लेख भनेर प्रश्न आउन सक्छ साथीहरू है। महत्त्व भन्यो भने हजुरको महत्त्व लेख्नु, फाइदा लेख्नु, उद्देश्य लेख्नु, औचित्य लेख्नु, सान्दर्भिकता लेख्नु, सब एउटै हो, फरक छैन। बजेटको महत्त्व भन्नु र हजुरको अनु थापाजी के भन्नुभयो, बुकबाटै त पढाएको नि त, हजुरलाई बुकको सिलेबस थाहा छैन र अनुजी? ल त्यसरी जान्नु पर्यो है। ल मैले एउटा क्वेसन एन्सर टाइपमा कसरी लेख्ने भन्ने सिकाइदिन्छु है साथीहरू। ल लेख्नुहोस् त, बजेटको अवधारणा उल्लेख गर्दै यसको औचित्यमाथि प्रकाश पार्नुहोस् भन्छ। बजेटको अवधारणा उल्लेख गर्दै यसको औचित्यमाथि प्रकाश पार्नुहोस्।
अवधारणा बारे प्रश्न पार्दै बजेटको अवधारणा बारे प्रश्न पार्दै देखिया छ नि, बजेटको अवधारणा बारे प्रश्न पार्दै ल बजेटको अवधारणा बारे प्रश्न पार्दै यसको औचित्यमाथि प्रकाश पार्नुहोस्। ल यस्तो प्रश्न सोध्यो 5 नम्बरमा है, सर कुन बुक हो, नयाँ भएर केही थाहा छैन, अलिअलि भनिदिनु न। बुक त जुनसुकै लेखकको लिए पनि हुन्छ, एउटा राइटरको बुक लिने, जसको बुक किने पनि हुन्छ साथीहरू है, अनुजी जसको किताब लिए पनि हुन्छ, एउटा राइटरको लिने। अब ठ्याक्कै यसको लिउँदा कसको लिउने भनेर हजुरको बजारमा चलेको मध्ये एउटा राइटरको किताब ल्याउने है। जस्तै हजुरको लिलु गिरी, रमेश अर्यालको किन्न सक्नुहुन्छ, टङ्क केसीको किताब किन्न सक्नुहुन्छ है। तपाईँलाई सजिलो लाग्ने खालको एउटा राइटरको किताब किन्ने है। अनि हजुरको यहाँ दिएको नोटहरू पढ्ने, मैले सबै नोटहरू दिन्छु, क्लासमा बुझ्ने पढ्ने अनि धेरैभन्दा धेरै लेखेर पढ्ने, त्यस्तो गऱ्यो भने हुन्छ, आत्तिनु पर्दैन। बिस्तारै तपाईँहरूले धेरै कुरा त कलेजमै पढेका कुरा यहाँ रिपिट हुने हुन्। कमर्स पढेको मान्छेले, इकोनोमिक्स पढेको मान्छेले त बजेट के हो पढिसकेका छ नि त, लेखा प्रणाली के हो पढिसकेका हुन्छ, लेखा परीक्षण के हो पढिसकेका हुन्छ, बुझ्नु नि है। धेरै कुराहरू पढिसकेका कुरा हुन्छ, त्यस्तो खतरा नयाँ कुराहरू हुँदैन। तर हजुरहरूले मेहनत चाहिँ बढी गर्नु पर्यो। कलेजको स्टाइलमा लेखेर पास भइँदैन, पास भएर मात्रै तपाईँ हजुरको अगाडि आउँदैन नाम। कम्पिटिसनको इक्जाम हो, हजारौँ 30-40 हजारले इक्जाम दिन्छन्, हजुरको 30-40 हजारमा 30 जनाभित्र पर्नुपर्ने हो है। त्यो कारणले त्यस्तो हुन्छ, आत्तिनु हुँदैन, बिस्तारै गर्ने। अब यस्तोमा प्रश्न बुझ्नु पर्यो पहिला है। जस्तै बजेटको अवधारणा उल्लेख, अवधारणा भनेको के हो भन्दा यसको बजेट भनेको के हो बुझ्नु नि है। यो बजेट भनेको के हो जान्नुपर्छ, अवधारणा भनेको। त्यसपछि भनेको के हो जानिसकेपछि हजुरको कहाँदेखि बजेट सुरुवात भयो र के छ अहिले विषय, कहाँदेखि बजेट सुरुवात भयो र अहिले हजुरको नेपालमा बजेटको सुरुवात कहिलेदेखि भयो, त्यो अवधारणा भन्छ, बुझ्नु नि है। त्यति कुराहरू जान्नु पर्यो बजेटको अवधारणामा। हरेक कुराको अवधारणा भन्ने बित्तिकै भनेको के हो, सुरुवात कहाँदेखि भयो, अहिले के छ, बुझ्नु नि, अथवा नेपालमा कहिलेदेखि भएको थियो, त्यति कुराहरू अवधारणाभित्र पर्छन्, बुझ्नु नि है। बजेट को अवधारणा लेख भनेको यो क्वेसनमा कहिलेकाहीँ बजेट भनेको के हो, यसको सान्दर्भिकता प्रस्तुत गर भन्छ साथीहरू है। औचित्य भन्नु र महत्त्व भन्नु, सान्दर्भिकता भन्नु, फाइदा भन्नु, उद्देश्य भन्नु, आवश्यकता भन्नु एउटै हो, बुझ्नु नि है। यसको सट्टामा कहिलेकाहीँ टर्महरू के सोधिदिन सक्छ, महत्त्व लेख भनेर सोधिदिन सक्छ। हेर्नुहोस् है, महत्त्व, फाइदा, उद्देश्य, ल अनि शान्त महत्त्व, फाइदा, उद्देश्य, आवश्यकता, आवश्यकता, सान्दर्भिकता, ल यिनी कुराहरू सोध्न सक्छ। यिनी भन्यो भने एउटै हो, बुझ्नु नि। तपाईँले फरक ढङ्गले पढ्नु परेन है। औचित्य, महत्त्व, फाइदा, आवश्यकता, सान्दर्भिकता हजुरको यिनीहरू तपाईँहरूले एउटै हो है। अब हामीले सुरुमा के लेख्छौँ, बजेट आयो भने बजेट सम्बन्धी जे क्वेसन आए पनि बजेट मुलुकको वित्तीय ऐना, मुलुकको वित्तीय ऐना बजेट भनेर टाइटल लेख्छौँ है। मुलुकको वित्तीय ऐना बजेट, माथि थोरै टाइटल दिने है। के हो बजेट भन्यो भने यो मुलुकको वित्तीय ऐना हो भनेर यसलाई अन्डरलाइन गर्छौँ, यसलाई इन्भर्टेड कमाभित्र राखे पनि हुन्छ है। मुलुकको वित्तीय ऐना बजेट भनेर लेख्ने साथीहरू। त्यसपछि यो लेखेपछि मात्रै हजुरले के गर्ने, अब सुरु गर्ने, अब बजेटको अवधारणा लेख्ने। वित्तीय ऐना भनेको हजुरको यो financial mirror of any state है, आम्दानी कति छ, खर्च कति छ, मुलुकमा आर्थिक वृद्धि दर कति छ, कतिको लक्ष्य लिएको छ, सबै कुराहरू यसमा देख्न सकिन्छ। चालु खर्च कति छ, पुँजीगत खर्च कति छ, कति राजस्व उठ्ने लक्ष्य छ, कति ऋण छ, कति अनुदान छ, त्यो सबै कुराहरू यसमा देख्न सकिन्छ। तपाईँले आफ्नो ऐना हेर्नु भने नाक कत्रो छ, कान कस्तो छ, तपाईँ गोरो हुनुहुन्छ कि कालो हुनुहुन्छ कि गाउँ गोरो हुनुहुन्छ देख्न सक्नुहुन्छ नि। बजेट मुलुक हेर्नको लागि, मुलुकको अर्थव्यवस्था हेर्नको लागि बजेट पढे पुग्छ, बुझ्नु नि है। हजुरको विकासको अवस्था हेर्नको लागि बजेट पढे पुग्छ। त्यो कारणले बजेटलाई मुलुकको वित्तीय ऐना भन्ने गरिन्छ, बुझ्नु नि है। Financial mirror of any state भन्छ साथीहरू। अब बजेट भनेको कस्तो भन्दा हजुरको तपाईँ घरमा नि हुन्छ, राज्यमा नि हुन्छ। घरमा पैसा भएपछि खर्च गर्नुहुन्छ, राज्यले पैसा पहिला खर्च के केमा गर्ने भनेर बल्ल पैसा उठाउँछ साथीहरू, त्यस्तो हुन्छ। राज्य र व्यक्तिमा उल्टो हुन्छ। राज्यलाई त जनताले पताउँछन् नि त, अरू देशहरूले ऋण दिन्छन्, व्यक्तिलाई नदिन नि सक्छन्। त्यो कारणले व्यक्तिले आफूसँग भएपछि खर्च गर्छ भने राज्यले पहिला खर्चका स्रोतहरू देखाउँछ। मैले यो बाटो खन्छु, यो पुल बनाउँछु, यति हजुरको यो सडक बनाउँछु, कर्मचारीलाई यति भत्ता दिन्छु भन्छ, बुझ्नु नि है। त्यो भत्ता दिन्छु भन्छ अनि त्यस अनुसार पैसा सङ्कलन गर्छ, जनतासितबाट कर उठाउँछ, विदेशीबाट ऋण ल्याउँछ, अनुदान ल्याउँछ अनि त्यसरी खर्च गर्छ साथीहरू है। त्यो कारणले के हो, अब बजेट भनेको हजुरको आय र व्ययको, आम्दानी र खर्चको अनुमानित विवरण हो बजेट, जसमा सामाजिक आवश्यकता, राजनीतिक प्राथमिकता र समष्टिगत आर्थिक अवस्था देख्न सकिन्छ, बुझ्नु नि है। बजेटमा समाजको अवस्था कस्तो छ, देशको अर्थतन्त्रको अवस्था कस्तो छ र राजनीतिले के कस्तो कुरामा ध्यान दिन्छ, कुन कुरामा बाटो बनाउने, पुल बनाउने, रेल ल्याउने, खानेपानी ल्याउने, के कुरामा ध्यान दिन्छ हजुरको। त्यो भएर यसमा सामाजिक आवश्यकता, राजनीतिक प्राथमिकता र समष्टिगत आर्थिक अवस्था देख्न सकिन्छ बजेटमा भनेर जान्नु पर्यो है। सर एक किसिमको एस्टिमेट हो, एस्टिमेट हो, आय र व्ययको अनुमानित विवरण हो है। यो के हो, एक किसिमको एस्टिमेट नै हो है। हजुरको अनुमानित विवरण भनेको एस्टिमेट नै हो है। ल ल लेख्नुहोस् त। अब हामीलाई प्रश्न सोधेको छ बजेटको अवधारणा है। ल ट्याक्क यसरी अन्डरलाइन गर्ने। अब बजेटको अवधारणा भनेको बजेट भनेको के हो, सरकारको आय र व्ययको अनुमानित विवरणलाई, आय भनेको आम्दानी, व्यय भनेको खर्च है। हाम्रो कसले विवेक जयसवालजीले बजेट एस्टिमेट हो भन्नुभएको छ। It is the estimate of income and expenditure for a period of time है। निश्चित अवधिका लागि छुट्याइएको आम्दानी र खर्चको अनुमानित विवरण, estimate of income and expenditure, आम्दानी र खर्च बुझ्नु नि है। त्यस्तो कुरा बजेट हो भनेर भन्नु पर्यो। सरकारको निश्चित अवधिको आम्दानी र खर्चको, सरकारको निश्चित अवधिको आम्दानी र खर्चको अनुमानित विवरणलाई, सरकारको निश्चित अवधिको आम्दानी र खर्चको अनुमानित विवरणलाई, आम्दानी र खर्चको, सरकारको निश्चित अवधिको आम्दानी र खर्चको अनुमान विवरणलाई बजेट भनिन्छ, बजेट भनिन्छ। यो मुलुकको अर्थ राजनीतिक दस्तावेज भने यसमा के हुन्छ, आर्थिक कुराहरू हुन्छ। यो मुलुकको अर्थ राजनीतिक इको पोलिटिकल डकुमेन्ट हो है। मुलुकको अर्थ राजनीतिक दस्तावेज पनि, यो मुलुकको अर्थ राजनीतिक दस्तावेज पनि हो है। निश्चित अवधिको आय र व्ययको अनुमान विवरण, आम्दानी र खर्चको अनुमानित विवरण के हो, बजेट हो। यो मुलुकको अर्थ राजनीतिक दस्तावेज। अर्थ भनेको पैसा, राजनीति कसले छुट्याउँछ? राजनीतिले छुट्याउँछ, बुझ्नुभयो नि है। अर्थमन्त्री भनेको राजनीतिक व्यक्ति हुन्छ, बुझ्नुभयो। त्यो कारणले यो मुलुकको के हो? अर्थ राजनीतिक दस्तावेज हो है, अर्थ राजनीतिक दस्तावेज पनि हो। ल त्यसपछि अर्को पनि लेख्ने, बजेटमा मुलुकको आर्थिक अवस्था। सर 10 मिनटमा जति लाइभ छ है। ओके ओके, ल ल। बजेटमा राजनीतिक प्राथमिकता, सामाजिक अवस्था, बजेटमा राजनीतिक प्राथमिकता, सामाजिक अवस्था र समष्टिगत आर्थिक अवस्था झल्किएको हुन्छ। बजेटमा राजनीतिक प्राथमिकता, बजेटमा राजनीतिक प्राथमिकता, आर्थिक अवस्था, राजनीतिक प्राथमिकता, सामाजिक आवश्यकता र समष्टिगत आर्थिक अवस्था झल्किएको हुन्छ। बजेटमा हजुरको राजनीतिक प्राथमिकता, राजनीतिले केलाई प्राथमिकता दिन्छ? बाटो बनाउन, पुल ल्याउन, खानेपानी ल्याउन, बुझ्नुभयो नि है। यसरी नै लेख्ने हो, कपीमा लेख्दा पनि यस्तै बुलेट तरिकाले लेख्ने हो है, प्याराग्राफमा लेख्ने होइन, सिद्धिँदैन इक्जाममा। बजेटमा राजनीतिक प्राथमिकता, सामाजिक आवश्यकता र समष्टिगत आर्थिक अवस्था झल्किएको हुन्छ। आर्थिक अवस्था झल्किने हुनाले यसलाई मुलुकको वित्तीय ऐनाका रूपमा लिने गरिन्छ। यसलाई बजेटमा राजनीतिक प्राथमिकता, सामाजिक आवश्यकता र समष्टिगत आर्थिक अवस्था झल्किने हुनाले यसलाई मुलुकको वित्तीय ऐनाका रूपमा लिने गरिन्छ। यसलाई मुलुकको वित्तीय ऐनाका रूपमा लिने गरिन्छ है। वित्तीय ऐनाका रूपमा लिने गरिन्छ। यो राज्यको ऐना हो। बजेटको अवधारणा बेलायतबाट भएको 1733मा रोबर्ट वालपोल भन्ने मान्छेले हजुरको आम्दानी र खर्चको विवरण संसद सामु प्रस्तुत गरेका थिए। छालाको थैलीमा आम्दानी र खर्चको विवरण प्रस्तुत गरेका थिए। त्यसैले हजुरको बेलायतबाट बजेटको अवधारणा सुरुवात भएको भने नेपालमा 2008 सालमा हजुरको मातृका प्रसाद कोइरालाको पालामा सुवर्ण शमशेरले बजेट ल्याएका हुन् है। आम्दानी करिब 3 करोड आम्दानी र 5 करोड खर्च भएको बजेट प्रस्तुत गरेका थिए साथीहरू है। 2008 सालदेखि बजेटको अवधारणाले मूर्तता पाएको है। हजुरको विश्वमा 1733मा बेलायतबाट बजेटको सुरुवात भएको भने नेपालमा हजुरको 2008 सालमा 21 गतेदेखि बजेट प्रणालीको हजुरको व्यावहारिक प्रयोग गरिएको साथीहरू है। त्यो कुराहरू तपाईँले जान्नुपर्छ। विश्वमा बेलायतबाट 1733मा र नेपालमा 2008 सालदेखि अहिले हजुरको 2008 सालदेखि यता हजुरको हरेक वर्ष बजेट प्रस्तुत गरिएको छ र हामीले प्रस्तुत गर्ने बजेट घाटा बजेट प्रकृतिको छ। आम्दानी भन्दा खर्च धेरै भएको बजेटलाई घाटा बजेट भनिन्छ। एक वर्ष मात्र 2033-34 सालमा मात्र नाफा बजेट प्रस्तुत गरिएको थियो। 33-34 भन्दा अरू वर्ष घाटा बजेट, आम्दानी भन्दा खर्च धेरै भएको बजेट प्रस्तुत गरिन्छ। किन भन्दा राज्यसँग पैसा कम हुन्छ, साधन स्रोत कम हुन्छ र जनताका आवश्यकता आकांक्षा धेरै हुन्छ, बुझ्नु नि है। बाटो बनाउने, खानेपानी बनाउने, पुल बनाउने ठुला आकांक्षा हुन्छन्। जनावाद छन् र अधिकारलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो कारणले हजुरको बजेट हजुरको हाम्रो घाटा बजेट प्रस्तुत गर्ने गरिन्छ है। अब अवधारणा सोधेको हुनाले विश्वमा बेलायतबाट नेपालमा हजुरको बेलायतबाट 1733मा र नेपालमा 2008 सालदेखि सुरुवात भएको भनेर जान्नु पर्यो है। ल अब के लेख्नु पर्यो? ल विश्वमा बजेट प्रणालीको सुरुवात सन् 1733मा बेलायतबाट भएको भने विश्वमा बजेट प्रणालीको सुरुवात, विश्वमा बजेट प्रणालीको सुरुवात सन् विश्वमा बजेट प्रणालीको सुरुवात डेटहरू पनि लेख्ने, डेट पनि लेख्ने अवधारणा भनेको छ। बजेट प्रणालीको सुरुवात सन् 1733मा बेलायत बजेट प्रणालीको अवधारणा लेख्नु सुरुवात भन्दा नि विश्वमा बजेट प्रणालीको अवधारणा सन् 1733मा बेलायती प्रधानमन्त्री त्यसमा रोबर्ट वालपोलले कार्यान्वयनमा ल्याएका हुन्। बेलायती प्रधानमन्त्री बजेट प्रणालीको अवधारणा सन् 1733मा बेलायती प्रधानमन्त्री रोबर्ट वालपोल विश्वमा बजेट प्रणालीको अवधारणा सन् 1733मा बेलायती प्रधानमन्त्री रोबर्ट वालपोलले कार्यान्वयनमा ल्याएका हुन् भने नेपालमा 2008 सालदेखि विक्रमसम्म 2008 सालदेखि यसको अवधारणाले मूर्तता पाएको, 8 सालदेखि यसको अवधारणाले मूर्तता पाएको है, यसको अवधारणाले मूर्तता पाएको। मूर्तता भनेको कार्यान्वयनमा आउन थालेको साथीहरू है, मूर्तता पाएको हो। ल यति भएपछि 2 नम्बर सिद्धो, अगाडिको कुरा सिद्धो है, 2 मार्क्स सिद्धो। बेलायतबाट सुरुवात भएको थियो, नेपालमा यसरी सुरुवात भयो। बजेट ए हो भन्ने मुलुकको वित्तीय ऐना हो, यसमा सामाजिक आवश्यकता, राजनीतिक प्राथमिकता हुन्छ। यसले देशको अर्थव्यवस्थाको जानकारी दिँदै सीमित साधनको अधिकतम परिचालन गर्छ अथवा यो आम्दानी र खर्चको अनुमानित विवरण हो, बुझ्नु नि है। मैले यो बाटो बनाउँछु, पुल बनाउँछु, कर्मचारीलाई यति तलब दिन्छु र यसका लागि स्रोत एओबाट राजस्व यति उठाउँछु, गैर कर राजस्व यति उठाउँछु, वैदेशिक अनुदान यति ल्याउँछु भनेर त्यो अनुमान गरेको एक्ज्याक्टली हुँदैन साथीहरू है। आम्दानी र खर्चको अनुमानित विवरण हो बजेट भनेर तपाईँहरूले भन्नु पर्यो है। कसको भनाइ लेख्नु पर्दैन वीरेन्द्र सिंहजी, यस्तो भनाइ लेख्नु पर्दैन। 11वटा बिग्रेर कति नम्बर हुन्छ सर, सेकेन्ड पेपर तयारी गर्दा हुन्छ, मजाले हुन्छ। मिलन तामाङजी तपाईँ समावेशी समूहमा पर्ने हुन्छ। 29वटा मिल्यो, 11वटा बिग्रियो भने 11वटा बिग्रिँदा तपाईँको 2वटा जति गयो 26 पोइन्ट समथिङमा बस्यो, त्यो गर्दा हुन्छ मजाले। रिटर्न पेपर राम्रो गराउनु हो भने हुन्छ। भनाइ लेख्नु पर्दैन है, कुनै कुनै भनाइ कतै कतै केही सान्दर्भिक छ भने लेख्नु, नत्र अर्थ छैन। तपाईँको आफ्नो मौलिक एन्सर दिने, भनाइ भनेको त कसैको रटेर लेख्ने नै हो, बुझ्नु नि है। भनाइ लेख्नु पर्दैन, बुझ्नु नि है। कुनै कुनै लेख्न सक्यो भने एकदमै राम्रो उत्कृष्ट छन् भने, जस्तै प्रजातन्त्रको आयो भने अब्राहम लिङ्कनको दिँदा राम्रो है, सबैमा नत्र भनाइ लेख्नु पर्दैन है। ल अब यसपछि ब्याचलरको इक्जाममा, मास्टरको इक्जाममा लेख्दा राम्रो हुन्छ, यता पर्दैन साथीहरू है, मौलिक एन्सर लेख्ने है। 1733 अङ्ग्रेजीमा लेख्दा पनि केही फरक पर्दैन। अब हामीले दोस्रो बजेटको सान्दर्भिकता बारे प्रस्तुत गर्नुहोस् भनेको थियो, बुझ्नु नि है। औचित्य, महत्त्व, फाइदा, सान्दर्भिकता, आवश्यकता सबै कुराहरू एउटै हुन्छन्। अब हामीले बजेटको सान्दर्भिकता लेख्छौँ साथीहरू। भन्न खोजेको किन ल्याइन्छ बजेट, बजेटको महत्त्व के छ, बुझ्नु नि है। किन संसद सामु आम्दानी र खर्चको विवरण पेश गरिन्छ भन्ने कुराहरू पढ्छौँ साथीहरू है। बजेटको सान्दर्भिकताबारे चर्चा गर्छौँ है। यो किन बजेट ल्याइन्छ भन्दा जनतालाई आम्दानी र देशको अर्थव्यवस्थाको बारेमा जानकारी दिन है, सूचना प्रदान दिन, यति आम्दानी छ, यति खर्च छ, बुझ्नु नि है भनेर सूचना दिन बजेट तर्जुमा गर्ने गरिन्छ साथीहरू। पहिलो कुरा है, पहिला बुझ्नुहोस्। त्यसै गरी दोस्रो भनेको सीमित साधन स्रोतलाई महत्तम परिचालन गर्न, अधिकतम परिचालन गर्न, लिमिटेड रिसोर्सको अप्टिमम युटिलाइज गर्न पनि बजेट तर्जुमा गर्ने गरिन्छ है। हामीसँग स्रोत साधन सीमित हुन्छ, त्यसको धेरैभन्दा धेरै उपयोग गरेर जनताका चाहना, इच्छा र आवश्यकतालाई मूर्तता दिन पनि बजेट तर्जुमा गर्ने गरिन्छ। सीमित साधन स्रोतको प्राथमिकताका आधारमा महत्तम ढङ्गले परिचालन गर्न, भेल्यु अफ मनी हासिल गर्न भन्छ, मुद्राको मूल्यलाई सुनिश्चित र प्रभावकारी बनाउन। जनताले सुको हजुरको पसिना बगाएर कर तिरेका हुन्छन्, बुझ्नु नि है। सुको सुको सङ्कलन गर्नको लागि पसिना बगाएका हुन्छन्, रगत बगाएका हुन्छन्। त्यसरी सङ्कलित रकमको हजुरको मूल्य हासिल गर्न, जनताको त्यो सङ्कलित रकमको दुरुपयोग हुन नदिन, त्यसलाई प्रभावकारी बनाउन। त्यसै गरी योजना तर्जुमाका लागि हजुरको मार्गदर्शन प्रदान गर्न, के अरे योजना कार्यान्वयनका लागि आधार प्रदान गर्न, बुझ्नु नि है। बजेट बिनाको योजना कागजी सपना हुन्छ साथीहरू है। हजुरको बजेट बिनाको योजना कागजमा मात्र सीमित हुन्छ, पोलिसी इभापोरेसन हुन्छ, नीति बाष्पीकरणको शिकार बन्छ। त्यो कारणले योजनालाई व्यवहारमा रूपान्तरण गर्न पनि बजेट चाहिन्छ साथीहरू है। हामीले त्यसरी बुझ्नु पर्यो। त्यसै गरी हजुरको बजेटको अर्को आवश्यकता भनेको हजुरको मुलुकको सन्तुलित विकासको रथलाई गति दिन है, सबै क्षेत्रको समानुपातिक ढङ्गले वितरण गर्न, सामाजिक न्याय कायम गर्न, सामाजिक सुरक्षाको दायरालाई फराकिलो बनाउन बजेट चाहिन्छ भनेर लेख्नुपर्छ है। ल लेखौँ त दोस्रो खण्ड है। पहिलो 2 नम्बरको सिद्धो यति लेखेपछि पुग्यो है। ल बजेटको औचित्य है। दोस्रो बजेटको सान्दर्भिकतामाथि प्रकाश पार्नुहोस् भन्ने थियो। सान्दर्भिकता भन्नु औचित्य, औचित्य थियो होइन प्रश्नमा, के थियो? सान्दर्भिकता के औचित्य के थियो? सान्दर्भिकता। खोइ कोही बोल्नु औचित्य, ल बजेटको औचित्य। ल औचित्य भनेको महत्त्व लेख भनेको है, सान्दर्भिकता लेख, महत्त्व लेख। ल बजेटको औचित्य भनेर लेख्ने, प्याराग्राफ कति तल लेख्ने, सिधै तल यो सिधा लेखिहाल्ने, बुझ्नु लेख्ने तर अन्डरलाइन दिने, यो दोस्रो खण्ड भनेर यहाँ जनाउनु चाहिँ पर्यो, बुझ्नु नि, यो बजेटको औचित्य भनेर यसरी लेख्नु पर्यो। ल औचित्य अब यो 5 मार्क्सको क्वेसनमा यहाँ हजुरको तपाईँले अरू कुराहरू लेख्न भ्याउँदैन, बुझ्नु नि है। सिधै औचित्य लेख्ने, बुलेटमा सुरु गरिदिँदा हुन्छ। औचित्य भनेर तपाईँले ट्याक्क अन्डरलाइन दिने अनि बुलेटमा लेखिदिने, बुझ्नु नि है। बजेटको औचित्यलाई ध्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर बुलेटमा लेख्ने, बजेटको औचित्यलाई ध्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर। कोही साथीहरूले यहाँ धेरै सपोर्टिङ डिटेलहरू बनाउने बानी हुन्छ, त्यो खरिदार सुब्बामा त्यसो गरेर भ्याइँदैन साथीहरू है। अफिसरमा टाइम 3 घन्टा हुन्छ, यता चाहिँ तपाईँको 2.5 घन्टा हुने हुनाले भ्याउँदैन। यहाँ धेरै डिटेल सपोर्टिङ डिटेलहरू लेख्न नथाल्ने, त्यसलाई ध्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ। बजेटको औचित्यलाई ध्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ। ध्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ।
है, यसको औचित्यलाई ध्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ है। बजेटको औचित्य, पहिलो कुरा बजेट किन औचित्य किन चाहिन्छ भन्यो भने है जनतालाई मुलुकको आर्थिक सामाजिक अवस्थाबारे जानकारी दिन है, मुलुकको अर्थव्यवस्थाको जानकारी दिने जानकारी, मेरो आम्दानी यति छ, खर्च यति छ, मेरो ऋण यति छ, जनतासिनबाट कर यति उठाउँदैछौँ, बुझ्नु नि, यो यो कामहरू विकास बाटो बनाउँदैछौँ, पुल बनाउँदैछौँ, कर्मचारीको तलब वृद्धि गरिदिँदैछौँ, त्यस्ता कुराहरूको जानकारी दिनु, वृद्ध भत्ता यति पुर्याउँदैछौँ, सामाजिक सुरक्षा भत्ता यति पुर्याउँदैछौँ, त्यस्तो कुराको जानकारी दिन बजेट चाहिन्छ साथीहरू है। भन्न खोजेको देशको अर्थव्यवस्थाको बारेमा जनतालाई जानकारी दिनु, देशको अर्थव्यवस्थाबारे जनतालाई जानकारी प्रदान गर्न है, अर्थव्यवस्थाको जानकारी प्रदान गर्न बजेट चाहिन्छ। त्यसै गरी ल अर्थव्यवस्था आम्दानी देशको अर्थव्यवस्थाको बारेमा जनतालाई जानकारी प्रदान गर्न बजेट चाहिन्छ। दोस्रो कुरा सीमित साधन स्रोतको प्राथमिकताका आधारमा परिचालन गर्न है, सीमित साधन स्रोतको प्राथमिकताका आधारमा परिचालन गर्न। राज्यसँग स्रोत हुन्छ नि, कर हुन्छ, गैर कर हुन्छ, मान्छे हजुरको ह्युमन रिसोर्स हुन्छ, टेक्नोलोजी हुन्छ, बुझ्नु नि है, नेचुरल रिसोर्स हुन्छ, यो रिसोर्स स्रोत साधन हुन्छ, त्यसको प्रायोरिटी बेस्ड भएर परिचालन गर्न है। सीमित साधन स्रोतको प्राथमिकताका आधारमा परिचालन गर्न, प्राथमिकताका आधारमा परिचालन गर्न, लिमिटेड रिसोर्सको प्रायोरिटी बेस्ड भएर खर्च गर्नको लागि बजेट चाहिन्छ साथीहरू है। दोस्रो कुरा। तेस्रो, योजना कार्यान्वयनका लागि आधार प्रदान गर्न, बुझ्नु नि है, योजना कार्यान्वयनका लागि आधार प्रदान गर्न, योजना कार्यान्वयनका लागि आधार प्रदान गर्न, योजना कार्यान्वयनका लागि आधार प्रदान गर्न है। पोलिसी इम्प्लिमेन्टको लागि के गर्न, आधार प्रदान गर्न पनि यो बजेट चाहिन्छ। योजना कार्यान्वयनका लागि आधार प्रदान गर्न बजेट चाहिन्छ। योजना भनेको गाडी हो, बजेट भनेको तेल हो, बुझ्नु नि है। तेल बिना गाडी चल्दैन नि त, बुझ्नु नि। योजना बजेट बिनाको योजना के हुन्छ, कोरा सपना हुन्छ, कागजी सपना हुन्छ, बुझ्नु नि। त्यो कारणले गर्दा योजना कार्यान्वयनका लागि आधार प्रदान गर्न बजेट चाहिन्छ। मुलुकको सन्तुलित र समानुपातिक विकास गर्न, मुलुकमा सन्तुलित र समानुपातिक विकासको रथलाई गति दिन, सन्तुलित र समानुपातिक विकासको रथलाई, मुलुकमा सन्तुलित र समानुपातिक विकासको रथलाई गति दिन, मुलुकमा सन्तुलित र समानुपातिक विकासको रथलाई गति दिन के चाहिन्छ, बजेट चाहिन्छ साथीहरू है। सन्तुलित र समानुपातिक विकासको रथलाई गति दिन बजेट चाहिन्छ भनेर भन्नु पर्यो। त्यसै गरी मुद्राको मूल्यलाई सुनिश्चित र भेल्यु अफ मनी हासिल गर्न, बुझ्नु नि है। बजेट भएन भने हजुरको अन्धाधुन्द ढङ्गले खर्च गर्न थाल्यो भने के हुन्छ, हावामा गोली पड्काए जस्तो, धमिलो पानीमा माछा मारे जस्तो हुनसक्छ, बुझ्नु नि है। त्यो कारणले मुद्राको, जनताको पसिना र रगतको मूल्यको सम्मान गरेर मुद्राको मूल्यलाई सुनिश्चित र प्रभावकारी बनाउनु पनि बजेट चाहिन्छ साथीहरू है। मुद्राको मूल्यलाई सुनिश्चित र प्रभावकारी बनाउनु लाई सुनिश्चित र प्रभावकारी बनाउनु, मुद्राको मूल्यलाई सुनिश्चित र प्रभावकारी बनाउन बजेट चाहिन्छ भनेर भन्नु पर्यो है। मुद्राको मूल्यलाई 3 नम्बरमा सोधेको छ, हामीले 6-7 वटा पोइन्ट लेख्छौँ है हजुरको। त्यसै गरी ल मुद्राको मूल्यलाई सुनिश्चित र प्रभावकारी बनाउन भनेर हामीले लेख्यौँ। त्यसै गरी हजुरको आर्थिक सामाजिक रूपान्तरणको रथलाई गति दिन, है मुलुकको आर्थिक सामाजिक रूपान्तरणको रथलाई गति दिन पनि हजुरको यसले के गर्छ, इम्पोर्टेन्ट यसको शानदार औचित्य छ साथीहरू। आर्थिक सामाजिक रूपान्तरणका आधारशिला सिर्जना गर्न, पूर्वाधार विकास गर्न, दिगो विकासका लक्ष्य कार्यान्वयन गर्न बजेटको औचित्य छ साथीहरू, यसको महत्त्व छ बुझ्नु नि है। हजुरको आर्थिक सामाजिक रूपान्तरणका आधारशिला निर्माण गर्न, अर्को पोइन्ट आर्थिक सामाजिक रूपान्तरणका आधारशिला निर्माण गर्न। का आधारशिला निर्माण गर्न है, आर्थिक सामाजिक विकासका आधारशिला निर्माण गर्न पनि बजेटको महत्त्व छ भनेर यति कुराहरू लेख्ने। 3 नम्बरमा सोधेको छ, 6-7 वटा पोइन्ट लेखियो। अब लास्टमा हामीले निष्कर्ष लेख्ने। बजेट मुलुकको हजुरको अर्थ राजनीति, बजेट मुलुकको आर्थिक सामाजिक रूपान्तरणको आधार हो अथवा बजेट योजना कार्यान्वयनको आधार हो। यसको मर्म अनुरूप कार्यान्वयन भएमा आर्थिक अनुशासन र वित्तीय सुशासन प्रवर्धन भई मुलुकमा सन्तुलित विकासको रथले गति लिन सक्छ भनेर लास्टमा एउटा निष्कर्ष कन्क्लुजन टाइपमा लेखिदिने है। निष्कर्षमा के लेखिदिने, बजेट मुलुकको आर्थिक सामाजिक रूपान्तरणको आधार हो अथवा आर्थिक सामाजिक रूपान्तरणको आधारशिला हो बजेट, अथवा बजेट मुलुक अथवा बजेट समाज रूपान्तरणको आधार हो, समाज रूपान्तरणको आधार हो, आधार हो। यसको तर्जुमा र कार्यान्वयन प्रभावकारी ढङ्गले भएको खण्डमा, यसको तर्जुमा र कार्यान्वयन प्रभावकारी ढङ्गले भएको खण्डमा, तर्जुमा र कार्यान्वयन प्रभावकारी ढङ्गले भएको खण्डमा मुलुकमा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम हुन्छ। तसर्थ यसको बहुआयामिक महत्त्व रहेको छ। भएको खण्डमा मुलुकमा आर्थिक अनुशासन र वित्तीय सुशासन प्रवर्धन हुन्छ। आर्थिक अनुशासन र वित्तीय सुशासन प्रवर्धन हुन्छ। आर्थिक अनुशासन र वित्तीय सुशासन प्रवर्धन हुन्छ, प्रवर्धन हुन्छ। आर्थिक अनुशासन र वित्तीय सुशासन प्रवर्धन हुन्छ। तसर्थ यसको बहुआयामिक महत्त्व रहेको छ। तसर्थ यसको बहुआयामिक महत्त्व रहेको छ है। तसर्थ यसको बहुआयामिक महत्त्व रहेको छ, महत्त्व रहेको छ। ल, यति कुराहरू लेख्नु पर्यो है। बजेट समाज रूपान्तरणको आधार हो, यसको तर्जुमा र कार्यान्वयन है, यसको फर्मुलेसन र इम्प्लिमेन्टेसन के हुनु पर्यो, प्रभावकारी ढङ्गले भएको खण्डमा आर्थिक अनुशासन र वित्तीय सुशासन प्रवर्धन हुन्छ। तसर्थ यसको बहुआयामिक महत्त्व रहेको छ है। यति कुराहरू लेख्नु पर्यो साथीहरू है। सकिएला।
यस्तो टाइपले हरेक प्रश्नहरू यस्तो टाइपले हजुरहरूले लेख्न सक्नु पर्यो है। ल के छ, सकिन्छ यो बजेटको अवधारणा सोध्यो भने सकिएला। ल के छ भन्नुहोस् त। ल ल अब यो कुराहरू लेख्यो है, बजेटको अवधारणा जान्ने, यसको महत्त्व जान्ने है। अब हामीले पढ्छौँ हजुरको अब यसपछि पढ्छौँ बजेटका प्रकारहरू, बजेटका विशेषताहरू है, अथवा बजेट तर्जुमाका आधार, के का आधारमा बजेट बनाइन्छ त्योहरू पढ्छौँ साथीहरू। बजेट तर्जुमाका आधार है, तपाईँले कहिले काहीँ योजना तर्जुमाका आधार भन्छ, योजना र बजेट तर्जुमाका आधार उस्ता उस्तै हुन सक्छन् है। तिनी कुराहरू हामीले पढ्छौँ। बजेट तर्जुमाका आधारहरू पढ्छौँ, के का आधारमा बजेट तर्जुमा गरिन्छ, बजेट भनेको के हो, बजेट तर्जुमाका आधारहरूबारे चर्चा गर्नुहोस् भनेर प्रश्न सोध्न सक्छ है तपाईँलाई मैले। अब हामीले त्यो डिस्कस गर्छौँ है। ल यो लेखियो नि, यो भयो नि, सिद्धियो, लेखेर सिद्धियो साथीहरू। ओके ल सक्यो। अब बजेट तर्जुमाका आधार, ल है, अब बजेट तर्जुमाका आधार, ल के का आधारमा बजेट तर्जुमा गरिन्छ भनेर यसरी बजेट तर्जुमाका आधार भनेर हामीले पढ्छौँ। यो सोधेको क्वेसन हो है। योजना र बजेट तर्जुमाका आधार उस्तै हुन्छन्। कहिलेकाहीँ तपाईँहरूले एउटा यसरी बुझ्नुहोस् कि योजना भन्नु, बजेट भन्नु, आर्थिक कार्यप्रणाली भन्नु, लेखा परीक्षण भन्नु उस्तै टपिकहरू हुन्। हजुरको महत्त्व लेख्दाखेरि धेरै कुराहरू मिल्छन्। योजनाको महत्त्व पनि के हुन्छ, आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्ने हुन्छ, उपलब्ध स्रोत साधनलाई प्राथमिकताका आधारमा परिचालन गर्ने हुन्छ, मुद्राको मूल्यलाई सुनिश्चित र प्रभावकारी बनाउने हुन्छ, सन्तुलित र समानुपातिक विकास गर्ने हुन्छ। बजेटको महत्त्व जान्नु हो भने योजनाको पनि त्यही महत्त्व हो साथीहरू, बुझ्नु नि है। आर्थिक कार्यप्रणालीको महत्त्व पनि त्यही हो, आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्ने, बुझ्नु नि है। आर्थिक अनियमितता हिनामिना हुन नदिने, मुद्राको मूल्यलाई सुनिश्चित र प्रभावकारी बनाउने। लेखा परीक्षणको महत्त्व भनेको पनि त्यही हो, लेखा प्रणालीको महत्त्व भनेको पनि त्यही हो। तपाईँहरूले बुझ्दाखेरि आर्थिक खण्डहरू यसरी बुझ्नुपर्छ है। पैसासँग सम्बन्धित भयो भने के हुन्छन्, त्यसले आर्थिक अनुशासन, वित्तीय सुशासन हुन्छ, सीमित साधन स्रोतको प्रायोरिटी बेस्ड भएर मोबिलाइज हुन्छ साथीहरू, मुद्राको मूल्यलाई सुनिश्चित भ्यालु अफ मनी हासिल गर्ने कुराहरू हुन्छन्, अनियमितता र दुरुपयोग नियन्त्रण गर्ने कुराहरू हुन्छन् है। तपाईँले त्यसरी सम्झिनु होला। पढ्दाखेरि मिल्ने टपिकहरू सँगसँगै पढ्ने, फेरि बजेटको एउटा महत्त्व, योजनाको अर्को, त्यसरी होइन। केही कुराहरू फरक होला, डेफिनेसन फरक होला, तर मकसद त्यो क्रक्स जिस्ट भन्छ नि, अधिकांश कुराहरूको यो आर्थिक कुराहरूको उस्तै उस्तै हुन्छ। त्यो कारणले हजुरले ध्यान दिनु पर्यो है, त्यस्ता कुराहरूमा ख्याल गर्नु पर्यो। ल बजेट तर्जुमाका आधार भन्यो भने के का आधारमा बजेट बनाइन्छ है? हजुरको on the basis budget is formulate on the basic of what, के का आधारमा बजेट बनाइन्छ? तर्जुमा भनेको बनाउने काम, बुझ्नु नि है, कसरी बनाइन्छ भनेको के का आधारमा। जस्तै हजुरको मान्नुहोस् कि हाम्रो हजुरको राजस्व कम छ, देशको स्रोत कम छ, तर खर्च धेरै गर्छु भनेर हुन्छ र हुँदैन नि त। के भन्छ, घाँटी हेरेर हाड निल्नु पर्ने हुन्छ। त्यो कारणले हजुरले हामीले के कस्ता कुरालाई ध्यान दिएर बजेट बनाइन्छ भन्ने यो तर्जुमाका आधार हो। अनि बजेट तर्जुमाका आधार लेख्नुहोस् भन्यो भने माथि थोरै बजेट भनेको के हो लेखिदिने, अनि यो तर्जुमाका आधार लेखिदिने। सिधै बजेट तर्जुमाका आधार लेख्नु हुँदैन। कहिलेकाहीँ प्रश्न 5 नम्बरमा बजेट तर्जुमाका आधारबारे प्रस्तुत गर्नुहोस् भनेर भन्छ। त्यस्तो भन्यो भने बजेट भनेको आम्दानी र खर्चको अनुमानित विवरण हो, यो मुलुकको अर्थ राजनीतिक दस्तावेज हो अथवा यसमा सामाजिक आवश्यकता, राजनीतिक प्राथमिकता र समष्टिगत आर्थिक अवस्था झल्किएको हुन्छ बजेटमा लेख्ने। अनि बजेट तर्जुमाका आधारहरूलाई न्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर तर्जुमाका आधार लेख्ने। सिधै फेरि प्रश्नमा छिर्ने होइन, भनेको के हो थोरै लेख्दै मात्र त्यसमा जाने है। ल बजेट तर्जुमाका आधार भन्छ, बजेट तर्जुमाका आधारहरूबारे चर्चा गर्नुहोस् भनेर 5 नम्बरमा सोध्छ है हजुरहरूलाई। ल मैले थोरै प्रश्नसहित लेखाइदिन्छु। बजेट तर्जुमाका आधारहरूबारे चर्चा गर्नुहोस्। बजेट तर्जुमाका आधारहरूबारे चर्चा गर्नुहोस्। ल 5 नम्बरमा सोध, यो सोधिसकेको क्वेसन पनि हो, फेरि 5 नम्बरमा सोधिसकेको क्वेसन पनि हो। यो बजेट तर्जुमाका आधारहरूबारे चर्चा गर्नुहोस् भनेर यो 5 मार्क्समा सोधिसकेका छन्। बजेट भनेको के हो लेख्नु भएन नि सर। बजेट भनेको लेखियो त विवेक जयसवालजी, अवधारणामा लेखियो त बजेट भनेको आय र व्ययको अनुमानित विवरण हो भनेर लेखेँ त विवेकजी। त्यो बजेट भनेको के हो, आम्दानी र खर्चको अनुमानित विवरण हो भनेर लेखिसक्यो त विवेकजी। ल बजेट तर्जुमाका आधारहरूबारे चर्चा गर्नुहोस् भने नि पहिला बजेट आम्दानी र खर्च, ल मैले लेखाइदिइहाल्छु। ल ल लेख्नुहोस् त, बजेट आय र व्ययको अनुमानित, मुलुकको आय र व्ययको अनुमानित विवरणलाई बजेट भनिन्छ। मुलुकको आम्दानी र खर्चको, मुलुकको आय र व्यय, आम्दानी र खर्च, आय र व्ययको अनुमानित विवरणलाई बजेट भनिन्छ। बजेट भनिन्छ। मुलुकको आय र व्ययको अनुमानित विवरणलाई बजेट भनिन्छ। बजेट तर्जुमा गर्दा विभिन्न आधारहरूलाई केन्द्रबिन्दुमा राख्ने गरिन्छ। बजेटको तर्जुमा विभिन्न आधारमा, बजेटको तर्जुमा तथ्यपरक ढङ्गले विभिन्न आधारमा हुन्छ, परक ढङ्गले विभिन्न आधारमा गर्ने गरिन्छ। बजेटको तर्जुमा तथ्यपरक ढङ्गले विभिन्न आधारमा गर्ने गरिन्छ। बजेट तर्जुमाका आधारलाई न्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ है। बजेट तर्जुमाका आधारहरूलाई बजेट तर्जुमाका आधारहरूलाई न्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ। देखाइ बमोजिम प्रस्तुत गर्न सकिन्छ है। बजेट तर्जुमाका आधारहरूलाई न्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ। ल अब लेख्दिने। अब आधार भनेको जस्तै मुलुकको संविधान र यसको समष्टिगत व्यवस्था। संविधानमा राज्यका निर्देशक सिद्धान्त र नीतिहरू हुन्छन्, आर्थिक उद्देश्य हुन्छ, बुझ्नु नि है। संविधानमा निर्देशक सिद्धान्त र नीतिहरू हुन्छ, बुझ्नु। अर्थ उद्योग वाणिज्य सम्बन्धी नीति, कृषि सम्बन्धी नीति, भूमि सुधार सम्बन्धी नीति, त्यो संविधानमा मार्गदर्शन हुन्छ क्या साथीहरू, बुझ्नु। मुलुकलाई कहाँ पुर्याउने, कस्तो अर्थ प्रणाली अवलम्बन गर्ने है, त्यस्तो कुराहरू त्यसलाई आधार बनाउनु पर्छ। संविधान त देशको मूल कानुन हो नि त, देशको शासन सञ्चालन गर्ने मार्गदर्शन सिद्धान्तको सङ्ग्रह हो, बुझ्नु नि। राज्यका आधारभूत सिद्धान्तहरू समेटेको दस्तावेज हो संविधान। त्यो कारणले संविधानका नीति निर्देशक सिद्धान्त र समष्टिगत संवैधानिक व्यवस्थालाई के गर्नुपर्छ, हजुरको आधार बनाउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा जनताका इच्छा, चाहना र आवश्यकता, people's voice, choice and right के छ, जनावाज, छनौट र अधिकारको विषयलाई प्राथमिकता दिएर बजेट बनाउनु पर्छ। तर्जुमा भनेको बनाउँदा के कस्ता कुरालाई मान्नुपर्छ भनेको जनावाज, छनौट र अधिकारको कुरालाई मान्नुपर्छ। देशमा उपलब्ध स्रोत साधनको अवस्था कस्तो छ, मैले भने नि घाँटी हेरेर हाड निल्नु पर्यो, कति राजस्व सङ्कलन हुन्छ, कति ऋण ल्याउन सकिन्छ, कति अनुदान ल्याउन सकिन्छ है, त्यस्तो कुराहरू ध्यान दिनु पर्यो है। देशमा उपलब्ध स्रोत साधनको अवस्था ध्यान दिनु पर्यो।
अर्को कार्यान्वयन गर्ने निकायको वित्तीय सक्षमता, तपाईँले पैसा दिनु छ खर्च गर्न सक्दैन भने त्यसको अर्थ छैन साथीहरू। पानीमा बालुवा खनाउनु, बालुवामा पानी खनाउनु जस्तै हुन्छ। त्यो कारणले कार्यान्वयन गर्ने निकायको वित्तीय सक्षमताको अवस्थालाई ध्यान दिनुपर्छ। अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरू, जस्तै हामीले दिगो विकासका लक्ष्य कार्यान्वयन गर्ने प्रतिबद्धता जारी गरेका छौँ, त्यस अनुरूप बजेट बनाउनु पर्छ क्या, बुझ्नु नि है। त्यो कारणले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरू, हामीले दिगो विकासका लक्ष्य कार्यान्वयन, त्यस्ता कुराहरूलाई ध्यान पर्नु। त्यसै गरी राष्ट्रिय लक्ष्य प्राथमिकताहरू, जस्तै केपी ओलीले समृद्ध नेपाल सुखी नेपाली भन्नु, रेल ल्याउँछु भन्नु, पानी जहाज ल्याउँछु भन्नु, शेरबहादुर देउवाले सामाजिक न्याय कायम गर्छु भन्नु होला, प्रचण्डले अर्को कुनै कुराहरू भन्नुहुन्छ होला, बुझ्नु नि है। के छ प्राथमिकता, राज्यको लक्ष्य प्राथमिकता के छ, बुझ्नु नि है। हामीले 2027सम्म जलविद्युतमा आत्मनिर्भर हुने भनेका छौँ, 25सम्म भोकमरी अन्त्य गर्ने भनेका छौँ, त्यो हाम्रो के छ लक्ष्य छ साथीहरू, बुझ्नु नि, प्राथमिकता छ। तिनी कुराहरूलाई ध्यान दिनु पर्यो। त्यसै गरी सत्तामा रहेको राजनीतिक दलको घोषणापत्र, राजनीतिक दलले के भनेर सरकारमा आएको चुनाव जितेको हुन्छ भने म सरकारमा पुगेँ भने यिनी यिनी कुरा गर्छु भनेर त्यो पोलिटिकल मेनिफेस्टेसन हुन्छ, राजनीतिक दलको डकुमेन्ट हुन्छ, अवधारणा हुन्छ, बुझ्नु नि है, कन्सेप्ट पेपर हुन्छ, के अरे घोषणापत्र हुन्छ, बुझ्नु नि है। त्यसलाई पनि बजेट तर्जुमामा आधार बनाइन्छ। त्यसै गरी बजेट तर्जुमा दिग्दर्शन भन्छ, योजनाका प्राथमिकता भन्छ, तिनका आधारमा बजेट बनाइन्छ भनेर हजुरहरूले लेख्नु पर्यो है, जसलाई दिए बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर। ल, पहिलो कुरा संविधानका नीति निर्देशक सिद्धान्त र समष्टिगत संवैधानिक मार्गदर्शन। संविधानका नीति निर्देशक सिद्धान्त, संविधानका नीति निर्देशक सिद्धान्त र समष्टिगत संवैधानिक मार्गदर्शन र समष्टिगत संवैधानिक मार्गदर्शन। ल, संविधानका नीति निर्देशक सिद्धान्त र समष्टिगत संविधान बुझिन्छ नि, समष्टिगत संवैधानिक, ओके, ल बुझिन्छ। ल, यो कुराहरू के हुन्छ हजुरको तपाईँले लेख्नुपर्ने हुन्छ है। संविधानका नीति निर्देशक सिद्धान्त र समष्टिगत संवैधानिक मार्गदर्शन एउटा कुरा भयो है। ल, यसपछि दोस्रोमा है संविधानका नीति निर्देशक सिद्धान्त र समष्टिगत संवैधानिक मार्गदर्शन हो। दोस्रोमा जनावाज छनौट र अधिकारको विषय, people's voice choice and right छन्। जनावाज छनौट, जनावाज छनौट र अधिकारको विषय देखिन्छ नि, माथि अलि देखिँदो रहेछ। जनावाज छनौट र अधिकारको विषय, जनावाज छनौट र अधिकारका विषय, विषय। People's voice, VCR of people पनि भन्छ है यिनलाई, VCR, voice choice right of people, बुझ्नु नि, भिसिआर अफ पिपुल भन्छ। जनावाज छनौट र अधिकारका विषय के गर्नु पर्यो, ध्यान दिएर मात्र बजेट बनाउनु पर्यो। जनताको आवाजलाई व्यवस्था गरियो भने बजेट बनाएर अर्थ छैन। त्यसै गरी मुलुकमा उपलब्ध स्रोत साधनको अवस्था, मुलुकमा उपलब्ध स्रोत साधनको अवस्था है। त्यसै गरी वैदेशिक सहायताको अवस्था, विदेशीहरूले कति अनुदान ऋण कति दिन्छु भन्छन्, त्यसका आधारमा बजेट बनाइन्छ है। मुलुकमा उपलब्ध स्रोत साधन, वैदेशिक सहायताको अवस्था। त्यसै कार्यान्वयन गर्ने निकायको वित्तीय सक्षमता कस्तो छ है, कार्यान्वयन गर्ने निकायको वित्तीय सक्षमता, वित्तीय सक्षमता।
कार्यान्वयन गर्ने निकायको वित्तीय सक्षमता कस्तो छ त्यसलाई पनि ध्यान दिनु पर्यो है। त्यसै गरी योजनाका प्राथमिकता, योजनाले के कस्ता कुरालाई, योजनाका प्राथमिकता। त्यसै गरी सत्तामा रहेको राजनीतिक दलको घोषणापत्र, सत्तामा रहेका राजनीतिक दलको घोषणापत्र, किन भन्दा बजेट त त्यही राजनीतिक दलले बनाउने हो नि त, जो सत्तामा छ त्यसैले। यही सत्तामा रहेको राजनीतिक दलको घोषणापत्र, सत्तामा रहेको राजनीतिक दलको घोषणापत्र पनि बजेट तर्जुमाको अर्को आधार हुन सक्छ साथीहरू है। सत्तामा रहेको राजनीतिक दलको घोषणापत्र। त्यसै गरी अर्को कुराहरू के हुन सक्छ सत्तामा रहेको राजनीतिक दलको घोषणापत्र पछि साथीहरू भन्दा योजनाको प्राथमिक, मुलुकले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धता, मुलुकले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धता, इन्टरनेसनल कमिटमेन्टहरू हुन्छ है। अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरू पनि के हुन्छन् हजुरको यो बजेट तर्जुमाका आधारहरूमा पर्ने गर्छन्। त्यसै गरी मुलुकको अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धता, त्यसै गरी राष्ट्रिय लक्ष्य र प्राथमिकता, राष्ट्रिय लक्ष्य र प्राथमिकता, लक्ष्य र जनता सामु गरेका प्रतिबद्धता। है, यिनी कुराहरू पनि बजेट तर्जुमाका आधारहरूमा पर्छन्। त्यसै गरी बजेट तर्जुमा दिग्दर्शन है, बजेट तर्जुमा दिग्दर्शन पनि के हुन्छ, तर्जुमा दिग्दर्शन। यो कानुन हो, यो कानुनले कसरी बजेट बनाउने भनेको छ यसलाई पनि आधार भनेर बजेट बनाइन्छ। Sir essential aspect for formulation of budget भन्नु पनि सेम क्वेसन हो, हो अथवा हजुरको base for formulation of budget है। आधार र सिद्धान्त एउटै हो कि छुट्टै हो? छुट्टै हो। आधार र सिद्धान्त भनेको त बजेट हजुरको कानुनको सिद्धान्त भन्छ। कानुन बमोजिम बाहेक हजुरको बजेट बनाउनु पाउँदैन अथवा हजुरको कर लगाउन र उठाउनु पाउँदैन साथीहरू। कानुनको सिद्धान्त भन्छ। पारदर्शिताको सिद्धान्त भन्छ। पारदर्शी ढङ्गले बजेट तर्जुमा र कार्यान्वयन गर्नुपर्छ साथीहरू है। सन्तुलित विकासको सिद्धान्त, मुलुकको सन्तुलित सबै क्षेत्रको समानुपातिक र सन्तुलित विकास हासिल हुने गरी बजेटको कार्यान्वयन गर्नुपर्छ। त्यो कारणले त्यो कुराहरू फरक हो, सिद्धान्त र आधार फरक हो है विनिता जी। ल अब लास्टमा एउटा निष्कर्ष लेख्ने, उल्लेखित आधारमा तथ्यपरक ढङ्गले बजेट तर्जुमा गरिएको खण्डमा, ल अब लास्टमा एउटा निष्कर्ष टाइपमा के लेख्ने भन्दा उल्लेखित आधारमा तथ्यपरक ढङ्गले बजेट तर्जुमा गरिएको खण्डमा, ल उल्लेखित आधारमा तथ्यपरक ढङ्गले बजेट तर्जुमा गरिएको खण्डमा बजेटका माध्यमद्वारा यसका माध्यमद्वारा मुलुकमा समृद्धि कायम हुने अपेक्षा गर्न सकिन्छ। यसका माध्यमद्वारा मुलुकमा समृद्धि कायम हुने देखिन्छ, समृद्धि कायम हुने देखिन्छ। ल, यति कुराहरू लेख्नु पर्यो है। दिग्दर्शन भनेको बजेट कसरी बनाउने भन्ने कानुन छ, त्यसलाई दिग्दर्शन भन्छ है। दिग्दर्शन भनेको अस्मिता घिमिरेजी, बजेट कसरी बनाउने भन्ने कानुन छ, त्यसलाई बजेट तर्जुमा दिग्दर्शन भन्छ है। ल, लेख्न सकिएला यिनी कुराहरू के छ भन्नुहोस् त, सकिएला? ल, यसरी लेख्नु पर्यो है, फर्म्याट बेस्ड भएर तपाईँले लेख्नु पर्यो। यति मात्रै हो, 5 नम्बरमा यति लेखे भइहाल्यो नि। ल, 5 नम्बरमा यति लेखे पुगिहाल्यो, धेरै लेख्नु पर्दैन, बुझ्नु नि। लेख्न धेरै पर्दैन, सबै क्वेसन गर्नु पर्यो। सबै क्वेसन तपाईँले जानेको होइन, उसले मागेको लेख्नु पर्यो क्या साथीहरू। धेरै लेखेर पास हुने भन्ने होइन, बुझ्नु नि है। ल, बिस्तारै सिकिन्छ, आत्तिनु हुँदैन, बिस्तारै भइहाल्छ। तर लेख्न चाहिँ दिनको 5 पेज 10 पेज लेख्नुहोस् है, बुझ्नु नि है। दिनको 5 पेज 10 पेज, आफूले पढेको जसले लेख्दैन त्यो पास हुँदैन, पढेर मात्रै पास भइँदैन है, पढेको कुरा लेख्नुपर्छ, बुझ्नु नि। कपीमा कम्तीमा पनि दिनको 10 पेज लेख्नुहोस् पढेको कुरा, अनि बल्ल पास भइन्छ है। ल, अब बजेट चक्र भनेको के हो, बजेट तर्जुमा प्रक्रियाबारे उल्लेख गर्नुहोस् भनेर एउटा प्रश्न छ है। तपाईँहरूले गरेर आउनुहोस्, मैले थोरै भनिदिन्छु। सो सबै नयाँ रहेछ सर उता। सर हामीलाई थर्ड पेपर पनि पढाउनुहोस्। थर्ड पेपर पनि पढ्ने हो सुरेन्द्र, म त सानो अक्षर छ सर, थोरै देखिन्छ, थोरै लेखेर हुँदैन, धेरै लेख्नुपर्छ, अलि एक पेज त पुग्नु पर्यो नि है, अलि ठुला पार्नुहोस् अक्षर, केही छैन। ल, अब बजेट चक्र भनेको के हो, यो मैले हजुरको सुब्बा हुँदा यही क्वेसन लेखेर पास भएको है, तपाईँहरूलाई नटान्टी भन्दा। बजेट चक्र भनेको यो 72 सालको सुब्बामा आएको क्वेसन हो, मैले तपाईँहरूलाई भनिदिन्छु, लेखाइदिन्छु पनि। बजेट चक्र भनेको के हो, बजेट तर्जुमा प्रक्रियाबारे उल्लेख गर्नुहोस् भन्दा यो सोधेको क्वेसन हो है। बजेट चक्र भनेको के हो, बजेट तर्जुमा प्रक्रियाबारे चर्चा गर्नुहोस् भनेर सोधेको क्वेसन हो है। ल ल, बजेट चक्र भनेको के हो, बजेट तर्जुमा प्रक्रियाबारे चर्चा हो। अस्मिताजी हो, हो हो, रेणीजी हो है। ल ल लेख्नुहोस् त, बजेट चक्र भनेको के हो। ल, बजेट चक्र भनेको के हो, भनेको के हो, नेपालको बजेट तर्जुमा प्रक्रियाबारे चर्चा गर्नुहोस्। बजेट चक्र भनेको के हो, बजेट चक्र भनेको के हो, बजेट चक्र भनेको के हो, नेपालको बजेट तर्जुमा प्रक्रियाबारे चर्चा गर्नुहोस्। नेपालको बजेट तर्जुमा प्रक्रियाबारे चर्चा गर्नु। 3 + 7 नम्बर है साथीहरू, 3 र 7 10 नम्बर, यसरी लेख्ने। 3 प्लस आधार र निर्माण प्रक्रिया फरक हो, बिरमान थुम बापजी फरक हो है, बिरमानजी फरक हुन्। आधार भनेको के का आधारमा बनाइन्छ, बेस भयो। तर्जुमा प्रक्रिया भनेको अब दिन्छु। ल हुन्छ मेनाकाजी, हुन्छ। रेगुलर क्लास सुरु भएपछि होमवर्क, ल यो हजुरले लेखेर आउनुहोस्, मैले भनिदिन्छु अनि भोलि लेखाइदिन्छु पनि, हजुरले सक्नु भएन। तर होमवर्क चाहिँ प्रत्येक स्टुडेन्टले गरेर आउनुपर्छ।
होमवर्क नगर्ने मान्छेलाई नोट आउँदैन है साथीहरू। होमवर्क एट एनी कस्ट, जसले होमवर्क गर्छ त्यसलाई मात्र नोट आउँछ। होमवर्क नगर्ने मान्छेको पछि भाइबर मैले ग्रुप क्रिएट गरेर त्यो चेक गर्ने व्यवस्था गरिदिन्छु, त्यो पनि हुँदैन। होमवर्क चाहिँ गर्नु पर्यो तपाईँले। मैले थोरै भनिदिन्छु है। बजेट चक्र भनेको बजेटको एउटा साइकल हुन्छ। बजेट पहिला बनाइन्छ, तर्जुमा गरिन्छ, त्यसको कार्यान्वयन गरिन्छ, त्यसपछि अनुगमन मूल्याङ्कन हुन्छ, सही ढङ्गले कार्यान्वयन भयो कि भएन भनेर, अनि लास्टमा फिडब्याक दिन्छ है। त्यो कारणले यो बजेट तर्जुमादेखि पृष्ठपोषणसम्मका गतिविधिको समष्टिगत रूपलाई बजेट तर्जुमा प्रक्रिया, बजेट चक्र भनिन्छ क्या साथी। बजेट बनाउने काम, त्यसको कार्यान्वयन गर्ने काम, सही ढङ्गले कार्यान्वयन भयो कि भएन भनेर अनुगमन मूल्याङ्कन गर्ने काम र लास्टमा फिडब्याक दिने काम है। त्यसको समष्टिगत अवस्था के हो? बजेट चक्र। साइकल बनाउनु पर्छ तपाईँहरूले, बुझ्नु नि है। हजुरको त्यो बजेट चक्र भन्ने गरिन्छ है। यसमा बजेट तर्जुमामा हजुरको तथ्य र तथ्यपरक ढङ्गले बजेट बनाइन्छ। कार्यान्वयन भनेको मर्म, बजेटको मर्म अनुरूप कार्यान्वयन गरिन्छ साथीहरू है। हजुरको फिल्डमा गएर हजुरको कार्यान्वयन गरिन्छ, जनताका इच्छा चाहना आवश्यकताहरू हजुरको के गर्ने गरी पूर्ति हुने गरी कार्यान्वयन गरिन्छ। अनुगमन मूल्याङ्कन तोकिएको ढङ्गबाट कानुनको परिपालना हुने किसिमबाट बजेट कार्यान्वयन भएको छ कि छैन भनेर अनुगमन मूल्याङ्कन गरिन्छ र लास्टमा फिडब्याक दिन्छ। पृष्ठपोषण अनुगमन मूल्याङ्कनबाट हजुरको के कस्ता कमी कमजोरी देखिए र आगामी दिनमा कसरी हजुरको बजेट राम्रो बनाउन सकिन्छ भनेर फिडब्याक दिन्छ। त्यो नै के हो? बजेट त चक्र हो है। बजेट तर्जुमा, कार्यान्वयन, अनुगमन मूल्याङ्कन र पृष्ठपोषणको समष्टिगत रूपलाई बजेट चक्र भन्ने गरिन्छ। अब यो बजेट तर्जुमा प्रक्रिया, चक्र भनेको सबै रूप साइकल भने तर्जुमा भनेको त्यही बनाउँदाखेरि कसरी नेपालमा बजेट बनाइन्छ भन्यो भने समष्टिगत आर्थिक ढाँचा निर्माण गरिन्छ। अर्थ मन्त्रालयले त्यसको सबै अवस्था हेरेर समष्टिगत आर्थिक ढाँचा निर्माण गर्ने काम गर्छ। अनि स्रोत र साधनको प्रारम्भिक अनुमान गर्छ साथीहरू, कति पैसा छ कति खर्च गर्ने हो है, हजुरको त्यो स्रोत र साधनको प्रारम्भिक अनुमान गर्छ। अनि हजुरको क्षेत्रगत सीमाङ्कन निर्धारण गर्छ, हजुरको कसलाई कति पैसा खर्च गर्न दिने भनेर एउटा सीमा बनाइदिन्छ। अनि मन्त्रालयहरूलाई सीमा मार्गदर्शन र परिपत्र गर्छ, मन्त्रालयले विभागलाई गर्छ, विभागले कार्यालयले गर्छ, अनि कार्यालयबाट र इकाइबाट बजेट प्रस्ताव हुन्छ, अनि कार्यालयले विभागमा पठाउँछ, विभागले मन्त्रालयमा पठाउँछ, अनि मन्त्रालयले राष्ट्रिय योजना आयोगसँग छलफल गरेर एउटा बजेटको खाका निर्माण गर्छ, अर्थमन्त्रीले त्यो संसदमा पेश गर्छ, अनि त्यो संसदबाट पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि बजेट तपाईँ हाम्रो हात हातमा आउँछ। त्यो हो बजेट तर्जुमा प्रक्रिया। यसका 7वटा 14-15वटा पोइन्ट छन् साथीहरू है। यसका हजुरको 4वटा पोइन्ट भए, 4वटा चक्र भए। हजुरहरूले गरेर आउनुहोस्, एकपल्ट ट्राई गर्नुहोस्, मैले भोलि लेखाइदिन्छु है। बजेट तर्जुमाका आधार र बजेट निर्माणमा ध्यान दिनुपर्ने कुरा हो, उस्तै उस्तै हो। बजेट तर्जुमाका आधार भन्नु र ध्यान दिनुपर्ने कुरा उयो हो है। बिरमानजी सर म टोटल्ली न्यू छु, कसरी लेख्ने नि सर? चक्र लेख्दा बजेटको थोरै परिभाषा लेखेर चक्र लेख्ने है सिद्धान्त पौडेलजी, पहिला थोरै परिभाषा लेख्ने अनि चक्र लेख्ने। ओके ल, हजुरहरूले गरेर आउनुहोस्। आजको लागि हामीले लगभग यति गर्छौँ है। अब भोलि तपाईँहरूलाई मैले।